काठमाडौँ उपत्यकाको नेवारी समुदायको चाडपर्वको केन्द्र मानिने खोकनामा रुद्रायणी जात्रा सुरु भएको छ। खोकनाको मन्दिरमा पूर्णिमाको दिन हिजो विशेष पूजा गरेर रुद्रायणीलाई जात्राको लागि तयार गरिन्छ। यसपछि सिकाली चोरमा लगिएको रुद्रायणीलाई खोकनाका विभिन्न पार्टीहरूमा दर्शन र पूजाका लागि ल्याइन्छ। पौराणिक कालमा रुद्रायणीको पूजा र जात्रा महिना दिनसम्म चल्ने भए पनि यसलाई छुट्याएर छुट्याएर अहिले 3 दिनमा सारिएको छ।
खोकनामा रहेकी रुद्रायणीलाई सिकाली चौरमा लगेर तान्त्रिक विधि अनुसार पूजा गर्ने चलन रहेको छ। खोकनाको मन्दिरमा पूर्णिमाको दिन विशेष पूजा गरेर रुद्रायणीलाई जात्राको लागि तयार गरिन्छ। यसपछि सिकाली चौरमा लगिएको रुद्रायणीलाई खोकनाका विभिन्न पार्टीहरूमा दर्शन र पूजाका लागि ल्याइन्छ। पौराणिक कालमा रुद्रायणीको पूजा र जात्रा महिना दिनसम्म चल्ने भए पनि यसलाई छुट्याएर अहिले 3 दिनमा सारिएको हो। यस समयको पूजालाई नेवारी समुदायले घचिया भन्दछन्। यस्तै भोलि फर्सी र काँक्रोको पूजा गर्दै यो जात्रा समापन गरिन्छ। खोकनाको रुद्रायणीको जात्रा कृषिसँग जोडिएको स्थानीयको मत रहेको छ। सी भनेको फलफुल र काली भनेको फल्ने ठाउँ भएर काठमाडौँ उपत्यका आफै सिकाली रहेको भनिन्छ। यो जात्रामा विशेष गरी फलफुल दान गर्ने चलन रहेको छ। रुद्रायणी मन्दिरमा रहेका देवताहरूलाई खटमा निकालेर सिकाली चौरमा पुर्याई पूजा आजा गरी रुद्रायणी जात्रा मनाउने गरिएको स्थानीय उदय कुमार डंगोल बताउँछन्। सिकाली चौरमा पुर्याएर विधिपूर्वक देवताहरूको पूजा आजा गरेपछि देवताहरूलाई पुनः रुद्रायणी मन्दिरमा फिर्ता ल्याइन्छ र फिर्ता ल्याउने पनि आफ्नै विधिसम्मत तरिका रहेको उनको भनाइ छ। उनका अनुसार देवतालाई खटमा बसालेर बाजागाजा सहित नाचगान गर्दै ल्याएर पुनः रुद्रायणी मन्दिरमै देवतालाई पुनः स्थापित गरिन्छ। पूजा आजा सम्पन्न भए पश्चात मन्दिरमा भोज गरिन्छ र राति डबलीमा गएर जात्रा गर्ने परम्परा रहँदै आएको छ। उनका अनुसार खोकनामा गाई जात्रा भने भोलि मात्रै मनाइन्छ। भोलि मृतकको परिवारबाट एक वर्षभित्र साफर जाने भनी कार्यक्रम गरिने र भोलि पनि देवगणहरूको विशेष पूजा सहित भोजन हुने उनको भनाइरहेको छ।
सिकाली चौरमा चाहिँ सिकाली चाहिँ देवगणको अगाडि राखेर चाहिँ मिलाएर चाहिँ अगाडि राखेर चाहिँ सँगै चाहिँ पूजाआजा गर्छ। त्यहाँ उहाँहरूको विधिअनुसार चाहिँ पूजा हुन्छ, त्यो हामीले पुरा थाहा हुँदैन। उहाँहरूले चाहिँ पूजा गरेर त्यो पूजा सम्पन्न भएपछि उहाँहरूको चाहिँ त्यहाँ भोजन गर्छ। भोजन सकेर चाहिँ देउतालाई चाहिँ फेरि चाहिँ बोकेरै ल्याउँछ। बोकेर चाहिँ त्यो देश बाहिर चाहिँ तल चाहिँ हाम्रो देउता बिछाउने चाहिँ पाटी छ, त्यो पाटीबाट चाहिँ खटमा राख्छ। खटमा राखेर चाहिँ त्यहाँ पनि चाहिँ छुट्टै पूजा हुन्छ। त्यो पूजा सकाएर चाहिँ त्यहाँदेखि चाहिँ अझ भव्य तरिकाले चाहिँ जात्रा बाजागाजासहित चाहिँ बोकेर चाहिँ खट नचाउँदै हाम्रो चाहिँ कोइलाछी डबलीमा चाहिँ प्रदर्शन हुन्छ। त्यो प्रदर्शन क्रममा चाहिँ अलिकति टाइम लाग्छ। अनि त्यो सकेपछि चाहिँ त्यो हाम्रो चाहिँ त्यो देउताको पार्टी छ, त्यो पार्टीमा चाहिँ विसर्जन हुन्छ। त्यस पश्चात चाहिँ हाम्रो चाहिँ सरकारी पूजा भनेर चाहिँ वडाबाट चाहिँ पूजा गर्छ। त्यो पूजा सकेपछि चाहिँ हाम्रो चाहिँ रुद्रायणी देवगणको चाहिँ विशेष पूजा हुन्छ।
स्थानीय ईश्वर डंगोलले हिजो क्वाटी खाने दिनमा भ्यागुतालाई भात खुवाउने चलन रहेको बताउँदै भ्यागुतालाई खुवाएर राखिराखेको भागबाट आज बेलुका औजारहरू पूजा गर्ने चलन रहेको पनि उनले जानकारी दिए। कुनै घरको परिवारका सदस्यको निधन भएको छ भने सो परिवारले दान गर्ने चलन रहेको उनको भनाइ छ।
पौडे खेल्ने पौडे बाजाहरू गरिन्छ। भोलि चाहिँ हाम्रो मरेको उसमा घरबाट चाहिँ गाई जात्रा निकाल्ने, भोलि निकालिन्छ। आज देउता जात्रा भएर भोलि, आजको सट्टा भोलि गरिन्छ। र अनि यो दसैँको भनेर तपाईँले निकाल्नुभयो, दसैँको पनि एउटा ऊ आउँछ जात्रामा। अन्त दसैँ मनाउँदाखेरि पहिला सुरुवातमा चाहिँ के भन्छ भने हरेक थापा पूजा भन्ने जस्तै पूजा हुन्छ नि दसैँमा, औजारहरू पूजा गरिन्छ भने अब हाम्रो हिजो क्वाटी पूर्णे गरेर क्वाटी खाएर भ्यागुतोलाई भात खुवाउने चलन छ। भ्यागुतोलाई भात खुवाएर राखिराखेकै भागलाई चाहिँ हामी आज बेलुका चाहिँ हामीले चाहिँ त्यो औजारहरू पूजा गरिन्छ। अरू अरू ठाउँमा चाहिँ दसैँमा पूजा गरिन्छ भने हाम्रो आज पूजा हुन्छ, हाम्रो भरे पूजा हुन्छ हाम्रो।
खोकनाका नेवारी समुदायले रुद्रायणीको जात्रालाई निकै हर्ष उल्लासका साथ मनाउने गरेका छन्। परम्परा जोगाउनका लागि पछिल्लो पुस्ताहरूको पनि उत्तिकै साथ रहेको स्थानीयले बताएका छन्।